नमस्कार, आजको राशिफलमा स्वागत छ। म प्रियंका कामत। आज विक्रम सम्वत 2082 साल भदौ 1 गते आइतबार, इस्वी सम्वत 2025 अगस्त 17 तारिक, नेपाल सम्वत 1145। अब सुरु गरौँ आचार्य श्री स्वामी ध्रुवले तयार पार्नु भएको आजको राशिफल। मेष राशि, आर्थिक लेनदेनमा सावधानी राख्नुहोला। स्वास्थ्यमा सुधार हुनेछ, नयाँ सम्पर्क बन्नेछ। क्षमताभन्दा बढी काम नगर्नुहोला। राजनीतिक लाभ प्राप्त हुनेछ। वृष राशि, धैर्यता र शान्तिमा वृद्धिको योग छ। वाणी संयम राख्नुहोला। राजनीतिक सहयोग प्राप्त हुनेछ। दाम्पत्य सुखमा वृद्धि हुनेछ। जीवनसाथीको राम्रो सहयोग प्राप्त हुनेछ। मिथुन राशि, सुखद समाचार प्राप्त हुनेछ। आर्थिक कार्यमा सुधार हुन्छ। अस्तव्यस्तता बढिरहनेछ। आयको नौलो स्रोत बन्नेछ। लाभको अवसर प्राप्त हुनेछ। पदोन्नति हुने योग छ। कर्कट राशि, रुकावटहरू समाप्त हुनेछ। आकस्मिक धन लाभको योग छ। पुराना बिग्रेको सम्बन्धहरूमा सुधार हुनेछ। स्वास्थ्य राम्रो रहनेछ। पद प्रभाव र आम्दानीमा वृद्धिको योग छ। सिंह राशि, रिसमाथि नियन्त्रण राख्नुहोला। नयाँ योजनाहरू सफल हुनेछन्। धन लाभ हुने योग छ। व्यर्थको यात्रा हुनेछ। धेरै राम्रो समय छ। पारिवारिक कार्य पूर्ण हुनेछ। प्रभाव र आम्दानीमा वृद्धिको योग छ। कन्या राशि, व्यापारमा सामान्य रुकावट आउनेछ। तपाईको विनम्रता र लगनशीलताको कारण रोकिएका कामहरू पुनः सुचारू हुनेछ। सानो सानो काममा विवाद नगर्नुहोला। तुला राशि, महत्त्वपूर्ण व्यक्तिहरूसँग भेटघाट हुनेछ। जग्गा जमिन खरिद बिक्री कार्यमा सफलता मिल्नेछ। आमाबाट सहयोग मिल्नेछ। रमाइलोसँग दिन बित्नेछ। मान सम्मानमा वृद्धिको योग छ। वृश्चिक राशि, हरेक कार्यमा सावधानी राख्नुहोला। साहसी कार्य सफल हुनेछ। सन्तान सुख प्राप्त हुने योग छ। धार्मिक कार्यमा रुचि बढ्नेछ। वाहन चलाउँदा सावधानी राख्नुहोला। क्षमता भन्दा बढी काम नगर्नुहोला। धनु राशि, पारिवारिक जीवन सुखी रहनेछ। जिद र तनावमा वृद्धिको योग छ। गैर कानुनी कार्य अशान्ति पैदा गर्छ। त्यसैले कार्यहरूमा सावधानी राख्नुहोला। नयाँ सम्पर्क बन्नेछ। राजनीतिक लाभ प्राप्त हुने योग छ। मकर राशि, तपाईको जीवन सुखी एवं प्रतिष्ठित हुने योग छ। मनोबलबाट प्रशस्त मात्रामा धन कमाइनेछ। खर्चमाथि नियन्त्रण राख्नुहोला। आजको दिन अत्यन्तै शुभ रहनेछ। कुम्भ राशि, सामाजिक कार्यहरूमा खर्चको योग छ। जिदका कारण विवाद हुने योग छ। राजनीतिक सहयोग प्राप्त हुनेछ। सोच विचार गरेर फैसला गर्नुहोला। कुनै पनि कार्यमा हतार नगर्नुहोला। मीन राशि, व्यर्थको यात्रा र परेशानी हुने योग छ। सन्तानको सुख र सहयोग प्राप्त हुनेछ। धार्मिक कार्यमा रुचि बढ्नेछ। वाहन चलाउँदा सावधानी राख्नुहोला। स्वास्थ्य राम्रो रहनेछ। प्रभावमा वृद्धिको योग छ।